5 मिनट देखाएर जाने।
ल ठिक छ ठिक छ ठिक छ जवानहरू ठिक छ ठिक छ। यो हामी चाहिँ मासु काट्दैछ बेलुकाको लागि।
अनि अर्कोमा गयो, अर्कोमा गएर अलिकति पैसा कमायो, त्यसपछि मेला हिँड्यो, आम्मा यति दुःख गरेँ।
यो चाहिँ हाम्रो चर्च,
मेला हुनाले कस्तो मेला?
अहिले गढीको चाहिँ नयाँ चर्च है। अनि यो वरिपरि चाहिँ एकदम रमणीय ठाउँ छ, डाँडा काँडा।
भाँडा माझ्ने साबुन कता छ?
होइन, अघि नवीन दाइले भनेको थियो भने के
चिया पाकेको छैन है?
यी बल मसला दाइ
भर्खर हो।
क्रिस्चियन भइसकेपछि हामीले हरेक कुरामा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। हामी एकछिन त्यही यति 15-20 मिनटको समय मात्रै हामी क्रिस्चियन थोत्त बाहिर निस्केपछि अरू बाहिर बाहिरकै किसिमको चाहिँ मान्छे भयो भनेदेखि त राम्रो भएन। अघि मैले सबै भनेँ, यो जवानहरू तपाईँहरूलाई पनि मैले सुनाउनु मन लागेर मैले सुनाएको। तलतिरको जवानहरू आउँछ, बेसरी रमाइलो उफ्रेर जान्छ, जात्रै जस्तो गरेर जान्छ। पानी लगाएर के गरेछ, पोहोर के गरेछ, त्यो मतलब छैन, हाँस्ने र त्यो बिझिने भन्दा केही भन्नु त्यस्तो खालको चाहिँ हुनु भएन। हामी एकदमै सिरियस रूपमा चाहिँ हामीले हाम्रो जीवन एकपल्ट पाउने जीवन हो, यो पनि सदुपयोग भएन भने हामी के अर्थ भयो? त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ धेरै अचम्म अचम्मको चाहिँ किसिमको चाहिँ समस्याहरू, अचम्मको समस्या भन्दा पनि अचम्मको त्यो परिस्थितिहरू यहाँनिर हामीले झेलिरहेका छौँ। हामीलाई लाग्छ तलतिरको चाहिँ चर्चहरू र यहाँ यतातिरको चर्चहरू छ, फरक छ। अनि त्यो एउटा।
चाहन्छु येशूको प्रेमको सागरमा डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
राज गर्नु हो। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नु हो, हाम्रो स्तुतिमा राज गर्नु हो, हाम्रो स्तुतिमा राज गर्नु हो। आउनुहोस् येशू राज गर्नु हो, आउनुहोस् येशू राज गर्नु हो। हालेलुया।
समय दिएन भने चाहिँ पछि अलिकति उमेर 20-22 वर्ष 25 वर्ष पुगेपछि त्यहाँबाट अलिक दिन गाह्रो हुन्छ कि सेवै गर्छ भने लाग्नु पऱ्यो, होइन भने त्यति बेला जिम्मेवारी बढ्छ, विवाह गर्नु होला, तपाईँहरू जागिर खानु होला, विदेश जानु होला, त्यसपछि अलिकति चाहेर पनि समय दिन सक्नुहुन्न कि त्यो बेलामा चाहिँ। त्यो बेला म सिक्छु भनेर पाउँदैन, मैले अब कति कुराहरू सिक्नु मन छ अहिले मैले चाहेर पनि पाउँदैन कि त्यो कुराहरू, होइन। पिटरले अब कति कुराहरू सिक्नु मन छ अहिले चाहेर पनि पाउँदैन। त्यहाँदेखि यो उमेरमा चाहिँ सिक्नुपर्ने भनेको यही उमेर हो। अहिले कलेज पढ्दै हुनुहुन्छ, धेरै समय छ कि हामीसँग, बिहान 4 घन्टा कलेज गयो, अब त टन्नै छ अरे, अनि स्कुल गयो शुक्रबार शनिबार होइन। अनि यहाँनिर अब क्वायरमा बिहान शुक्रबार भेटौँ त भन्यो, अब फेरि 5-7 जना हुँदा कहिले नआउने अब होइन, अलिकति गाह्रो कि। अनि सङ्गति जानलाई हामी र हाम्रो यो प्रकाश भाइहरूको ब्याजमा 12 जना थियो कि, 6 जना केटी 6 जना बोइज थियो। अनि हामीले कति फोकस गऱ्यौँ होइन त्यो बेलामा, सेवामाथि राम्रो लानलाई यता आउनलाई सङ्गति जानलाई कति उ गऱ्यौँ। अनि एक दुईजना बहिनीहरूले चाहिँ अलिकति आज्ञा उल्लङ्घन गरे होइन, अब उहाँहरूको नाम लिँदिनँ म, उहाँहरूले चाहिँ प्रभुबाट टाढिनु भयो एक दुईजना चाहिँ, उहाँको विविध कारणले होला। तर मैले के त्यो बेलामा चाहिँ एकदम राम्रो देखेको थिएँ, मैले एकदम सक्रिय देखेको थिएँ होइन, प्रभुमा एकदम उत्साहित भएर कतिवटा कुराहरू यो त होइन नि दाइ भन्थ्यो कि मलाई तिनीहरूले, यो त यसरी हो दाइ भन्थे। अहिले उहाँहरू प्रभु हुनुहुन्छ। भन्नु खोजेको त्यो बुझाइ चाहिँ थिएन कि त्यो बेला। हामी सङ्गति जान्छौँ अनि सुन्छौँ आउँछौँ, तर जबसम्म बाइबल अध्ययन गहिरो रूपमा बुझ्दैन तबसम्म हामीलाई पास्टर बुवाले एउटा नराम्रो कुरा ए जब भाइ के गर्यो भने रिसाएर फर्क उल्टो सङ्गति आउँदैन। तर त्यसले यदि अध्ययन गरेको छ बुझेको छ भने कसैको त्यो बेला हामी कसैको लागि आउने हो मण्डली भनेको प्रभुलाई सेवा गर्नलाई, आफ्नै निम्ति प्रभुको निम्ति आउने हो होइन। अनि त्यो भाइ बहिनीहरू चाहिँ अहिले कतिजना प्रभुमा हुनुहुन्न, कतिजना हुनुहुन्छ अहिले होइन, राम्रो राम्रो गरिरहनु भएको छ। एकजना बहिनी हुनुहुन्थ्यो, कतिजनाले यसले त के गर्ला र भन्ने कुरा नै गर्थ्यो कि बिचरा एक दुईजना साथीहरूले, तर उसले एकदम राम्रो पवित्र विवाह गरेर गयो होइन। कतिजनाले यो त कति राम्रो, यो त प्रभुमा एकदम अगाडि थियो भने उसले प्रभुबाट टाढिए। त्यही कारणले गर्दाखेरि बुझाइ कस्तो छ भन्ने कुरा हुन्छ कि, अब बुझाइ चाहिँ हाम्रो अध्ययन कस्तो छ भन्ने कुरा हुन्छ। जब बाइबलको कुराहरू थाहा हुँदैन अनि शनिबार शुक्रबार रमाइलो होइन त्यहाँदेखि आयो, धेरै ठुलो बानै चाहिँदैन, एउटा सानो कुराले पनि सङ्गतिबाट छोड्छ उसले, प्रभुलाई छोड्छ। त्यही कारणले गर्दा हामीले त्यो समयहरूमा, हाम्रो समयमा त हामी साइकलमा चनौली डबल साइकलमा गए, सानो कुरा त होइन नि त, यहाँ हो चनौली भनेको डबल डबल गाडीमा जाउँ पैसा छैन, खाजा खाउँ पैसा छैन, 50 रुपियाँ दर्ता शुल्क त्यो बेलामा होइन, कति गाह्रो थियो। अनि अहिले पछिल्लो समयमा त अब त घर घर गाडीमा ए पुरै गाडीमा उठाउने, बाइकमा लाने होइन, साइकल त हरायो, पैसा नभए मेरो एउटै सिद्धान्त हो, पैसा कारणले कसैलाई पनि सेवामा जानु नछुटोस् होइन। हिजो पनि हामीले भन्यौँ कसैले पैसा छैन भने मलाई भन्नुहोस् सोधेको भने, पैसा कारणले कोही पनि सेवामा नछुटोस् भन्ने हो। त्यही कारणले गर्दाखेरि त्यो बेलामा त्यस्तो थियो। अहिले हामीले घर घर गाडीमा लाँदाखेरि पनि कतिजनाले विभिन्न अब के के आमा बाउ अनि घुम्न जानु पऱ्यो भने थाहै नपर्ने, बाबुआमालाई म सोध्नु पनि पर्दैन, एकचोटि गइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि अनि मैले भन्नु खोजेको चाहिँ यो समयमा चाहिँ अलिकति सिक्नु चाहिँ पर्छ। अब पछि गएर पाउँदैन कि 20 ल 25 वर्ष गरेपछि कि सेवामै लाग्नु पऱ्यो, म सेवै गर्छु भन्नु पऱ्यो, त्यसपछि चाहिँ अब जिम्मेवारीहरू बढ्छ, कामहरू बढ्छ होइन, सबै कुरा गर्छ, अलिकति टाइम दिनु पाउँदैन। त्यही कारणले गर्दा अहिले त अब घरमा काम के नै हुन्छ चितवनमा, अलिकति धान रोप्ने बेलामा होला, अरू बेलामा त पढ्ने हो, अनि सिक्ने कुराहरूमा चाहिँ अलिकति टाइम दिनुपर्छ, सेवा समितिमा अलिकति टाइम दिनुपर्छ, हामीले गर्नुपर्छ। म हाम्रो एउटा लद्दाखको होस्टेल छ, हाम्रो एचएलको होस्टेल छ, गएको वर्ष हाम्रो वर्षमा एकचोटि वार्षिक उत्सव हुन्छ, यसपालि पनि हाम्रो एचएलको टिम गएको छ। अनि त्यहाँनिर म गएँ, 12 दिन जति बसेँ। अनि सानो सानो नेपालको नेपाली भाइ बहिनीहरू 67 जना जति छ कि तिनीहरू त्यहाँ काम गर्नु गएको, नेपाल आउनलाई नि गाह्रो बाटो नभएर त्यहाँ काम यस्तो बिजोग बिचरा। अनि त्यहाँ चाहिँ हामीले एउटा होस्टेल सुरु गरेका छौँ कि, अनि त्यहाँ पढ्दैछन् तिनीहरू। त्यो भाइ बहिनीहरूलाई यसो हेर्छु म चाहिँ, अनि तिनीहरूको कुराहरू सुन्ने मलाई बडो आनन्द लाग्छ। सानो सानो छ है, बिचरो घर कहाँ भने नेपालको ठाउँ छैन, बाजे बोजू कहाँ के अत्तो पत्तो छैन बिचरो, बाबामा त्यहाँ काम गरिरहेको छ, धेरै वर्ष भएको थियो, उनीहरूले पढाउनु नसकेर त्यहाँ पढिरहेको छ। अहिले 13जना जति बहिनीहरू चाहिँ हामीले नेपाल ल्याउँदैछौँ कलेजको लागि दिनु काठमाडौँमा। अनि त्यहाँ चाहिँ मलाई बडो मजा लाग्यो, यस्तो सानो सानो भयो भने त्यहाँ भाँडा आफै माझ्नु त्यहाँ लुगा आफै पुरा सेड्युल छ कि त्यहाँनिर। अनि एउटा सानो बहिनी रहेछ एउटा महिमा भन्ने चाहिँ, अनि त्यो बहिनीले चाहिँ मैले सोचेँ यसलाई त लगाउँदैन होला भाँडा माझ्नु भने, ऊ त पुरा भजन गाउँदै पुरा सर्फ लगाएर भाँडा माझिरहेको छ बाथरुममा। अनि अर्को बोक्ने मान्छे छुट्टै छ, माझ्ने मान्छे छुट्टै छ होइन, पुरा सिकाउनुलाई एकदम यति बजी चाहिँ वर्सिप हुन्छ है, 7 बजी भने चाहिँ ट्याक्कै हामी जानुभन्दा अगाडि पुरा आएर ट्याक्कै बसिरहेको हुन्छ। त्यो एउटा सिस्टममा त्यही कारणले गर्दाखेरि त्यो सिक्ने समयमा चाहिँ हामीले सिक्नुपर्छ, पछि चाहिँ पाउँदैन कि। त्यही गरेर सेवा सङ्गतिमा सिक्ने कुराहरूमा चाहिँ अलिकति टाइम दिनु होला भन्छु। अब शुक्रबार पत्रुसले अब कतिलाई फोन गर्ने होइन, अब कतिलाई चाहिँ फोन गर्ने साध्यै छौँ, अब सधैँ भने भने छन्, अब साह्रै इमर्जेन्सी काम पऱ्यो भने त ठिकै हो, तर शुक्रबार पनि हामीले सक्दो समय मिलाउनुपर्छ। अहिले कतिजनालाई हामीले जाउँ भन्यौँ, अब विभिन्न मानव देखाउनु भयो।
अचार कि मुनि भइदियो भने पनि दामी हुन्थ्यो। हुनसक्छ।
यो चाहिँ हाम्रो भातको लागि तयार हुँदैछ। त्यो चाहिँ मासुको लागि।
हामी चाहिँ अरू
मासु यो अन्धकालेहरू यो चाहिँ हाम्रो मासु। यो चाहिँ हाम्रो चितवनको गढी, एकदमै रमाइलो एकदम रमणीय स्थान छ यो ठाउँमा। र विशेष गरी यो एउटा चितवनको आजभन्दा लगभग धेरै वर्ष अगाडि चाहिँ चितवनको राजधानी पनि हो। यहाँ चाहिँ पहिला राजा बस्ने थियो भन्ने हामी जुन सुन्नमा आएका थियौँ र त्यसै लगत्तै हामी अवसर पारेर हाम्रो शान्ति नवजीवन एजी चर्चका सम्पूर्ण जवानहरू चाहिँ सङ्गति साथै घुमघामको लागि हामी लगभग लगभग 20जना जवानहरू चाहिँ आएका छौँ। र यो गढीमा चाहिँ हामी देख्न सक्ने छौँ, यहाँबाट चाहिँ पहिला हामी चाहिँ जुन लडाइँ गर्नको लागि चाहिँ यो किल्लाहरू बनाएको जुन हामी देख्दछौँ, यो चारैतिर किल्लाहरू बनाएको छ। यो चारैतिर चाहिँ पुरै बार लगाएर किल्ला बनाएको छ। र यस समयमा चाहिँ हामी जवानहरू फोटो खिच्ने क्रममा छ, कोही टिकटक बनाउने क्रममा छ। र यसै लगत्तै हाम्रो केही समय केही कुराहरू बोलिदिनुको लागि चाहिँ म नवीनजीलाई अनुरोध गर्न चाहन्छु। नवीनजी, हाम्रो यो कार्यक्रम कस्तो भइरहेछ अहिले?
हजुर, कार्यक्रम हाम्रो हिजो आएको हामी लगभग 20जना जति हामी गढीमा छौँ अहिले।
हजुर हजुर
हिजो हामी चर्चमा सेवा सङ्गति विभिन्न खेलहरू खेल्यौँ। आज पनि हाम्रो बिहान सेवा सकेर खाना खाएर अहिले चाहिँ हाम्रो यो गढी जुन ऐतिहासिक स्थल हो, यो एकदम पुरानो चितवनको राजधानी थियो अरे पहिलाको जमानामा चाहिँ।
हजुर हजुर।
अनि अहिले हामी यो किल्ला भन्छौँ, यो हेर्नलाई हामी यहाँनिर आएको हो। अनि चितवनको राजधानी पहिला यो एकदम पुरातात्विक हो, चितवनको लागि एउटा पर्यटकीय स्थल सम्भावना बोकेको ठाउँमा। अनि हामी चाहिँ आज यो डाँडामा छौँ। अब यो यदि मौसम क्लियर हुने हो भने हामीले नारायणी तीरदेखि लिएर चितवनको तल्लो भागहरू प्रायः सबै कुराहरू कैद गर्न सक्थ्यौँ। आज कारणवश अलि मौसम राम्रो नभएको कारणले हामीले त्यति देखिरहन सकेको छैनौँ। तैपनि हामी आज यो किल्लामा आउँदा एकदम उत्साहित छौँ। र हाम्रो टिम अब
लगभग लगभग हामी जुन जवानहरू चाहिँ कतिजना चाहिँ आएका छौँ हामी?
हामी 20जना जति छौँ
20जना चाहिँ हामी जुन 3 दिनको प्रोग्राम बनाएर आएको हौँ होइन।
हो। 3 दिनको
हामी चाहिँ तल चितवन चाहिँ हामी कहिले फर्किनेछौँ?
भोलि बिहानको लन्च गरेर हामी बिस्तारै तलतिर झर्ने हाम्रो प्लान छ।
भोलि। जस अहिले यो 2 दिनको आज शुद्ध गरेर 2 दिनको भयो, 2 दिनमा चाहिँ जस रमाइलो भइरहेको छ अहिलेसम्म।
एकदम एकदम क्लियर छ, एकदम राम्रो छ।
ल ल ल, धन्यवाद तपाईँलाई। ल,
हस्, thank you.
हामीले केही समय हामी नवीनजीसँग केही कुराहरू गऱ्यौँ र हाम्रो जवानहरू सबैजना आफ्नै ठाउँमा छ, सबैजना फोटो खिच्ने क्रममा, कोही टिकटक बनाउने क्रममा छौँ। र हाम्रो माथि नेपालको झन्डा पनि छ, एकदम रमाइलो छ। र यही रमणीय स्थानमा घुमघाम गर्नको लागि र सेवकाई गर्नको लागि, सेवा सङ्गति गर्नको लागि हाम्रो शान्ति नवजीवन एजी चर्च। आज चाहिँ हामी गढीबाट तल घर झर्दैछ हामी सम्पूर्ण जवानहरू। एकदमै रमाइलो भयो 3 दिनको बसाइ। र त्यसपछि हामी यो जति पनि देख्न सक्नुहुनेछ तपाईँहरूले डाँडाकाँडा, एकदमै रमणीय स्थान छ, रमणीय ठाउँ छ। धेरै खुसी भएका छौँ सम्पूर्ण जवानहरू। ल बिस्तारै बिस्तारै जवानहरू, एकदम रमाइलो ठाउँ छ है।